म आत्मदाह गर्छु होइन। यतिको याद राखो सरकारले, अब आत्मदाह गर्ने मेरो अन्तिम निर्णय भइसकेको छ।
पहिलाको सरकार पनि खत्तम गए गुज्रेको लाग्ने, अहिले नयाँ सरकार आउँदा नि खत्तम गए गुज्रेको लाग्ने। तपाईँहरूलाई कुन व्यवस्था चाहिँ ठिक लाग्यो त? तपाईँलाई चाहिएको चाहिँ कुन व्यवस्था?
व्यवस्था भनेको पीडितको कुरा सुनोस्, हाम्रो लागि न्याय होस्, पीडित वास्तविक पीडितको होस्, हाम्रो बच्चा फिर्ता होस् होइन। हामीले उनीहरूको ढुकुटी मर्न आएको छैन।
तपाईँ खास के पीडित?
यो सजेको होइन नि, यो मरेतुल्य बनाएर मरेको हो कि यो मैले सरकार क्रिया गरेको,
ए तपाईँले सेतो लुगामा आएको भनेको सरकारको क्रिया गरेको।
किनभने यसलाई हामीले भोट दिएर माथि चिनाएर माथि पठाएको हो कि होइन? यसले अहिले हामीलाई के गर्यो? नयाँ सरकार आउला, हामीलाई न्याय देला, हामी उसै मरिराखेको छौँ होइन। अब यो अर्को पहिलाको पुरानो सरकारले त केही गरेन, नयाँ सरकारले त केही गर्ला भन्यो नि, गरेन। अब यसलाई हामीले यसलाई पनि ढाल्नु पर्छ कि यसलाई हामी अब सबैजना गएर यसलाई मार्नुपर्ने, मर्नुपर्ने, आत्मदाह गर्नुपर्ने, रोडमा तेर्सिनु पर्ने, के गर्नुपर्ने होइन। हामी धेरै लड्यौँ, 4 वर्ष भयो है, धेरै लडिसक्यौँ, कति लड्यौँ, कति पुलिसको कुटाइ खायौँ, कति के के भयो त हामीलाई थाहा छ नि होइन। कति के के भयो त हामीलाई, अझै हाम्रो शरीरमा चोट हराएको छैन। हामीले पुलिसको डन्डा खाएर पहिलाको पुरानो सरकारमा है, पुरानो सरकारमा हामी कति मरितुल्य भएर कति दिन हस्पिटल बसेर अहिलेसम्म अब नयाँ सरकार आयो केही गर्ला भन्दाखेरि हामीलाई केही पनि गरेन।
तर यो सरकार आएको बल्ल 4 महिना पुग्दैछ।
अब 4 महिना कुरा नगर्नु न, यसले त 100 दिनभित्रमा यो पीडितको समस्या समाधान गर्छु भनेको थियो, 4 महिनाको त कुरै छोड्नु।
तर यो सरकारले त चुनावको बेला त तपाईँको 100 दिनभित्रमा विदेशका गल्ली गल्लीमा स्टिकर टाँसेर युवाहरूलाई आफ्नो देशमा स्वदेशमा फर्काउँछौ, रोजगार दिन्छौ भनेर विभिन्न बाचा गरेको थियो, तर त्यो पुरा गरेको छैन। अनि तपाईँको बाचा पनि पुरा गरेन, अब तपाईँ पनि सडकमा विद्रोहमा निस्किनु भएको।
एक दिन यस्तै दिन हो भने यसको अगाडि गएर हामीले पनि आत्मदाह गर्नु नपरोस्। अबको दिनमा भनेको एकदम मर्ने होइन, मर्ने कि मार्ने बाध्यतामा पुऱ्याइसकेको छ। हामीले खाने घाँस बाँस कपास केही पनि छैन, हाम्रो छोराछोरी पढाउन सकेको पनि छैन होइन। हामी कुन अवस्थाको मान्छे कुन अवस्थामा आइसक्यौँ, खाइ नखाई एक मुठी अब पसल सानो किराना पसल गरेर भोलिको दिनमा मेरो छोरालाई हुन्छ भनेर मैले खाइ नखाई अलिकति भए पनि जम्मा गरेको। अहिले समस्याग्रस्तमा गइसकेको फाइनेन्सलाई, समस्यामा पुऱ्याएको फाइनेन्स, संस्थामा पुऱ्याएको फाइनेन्सलाई के भन्यो भने यसको केही पनि भेटिएन रे, यिनीहरूले चाह्यो भने भेटिँदैन, यो लुकाएको हो नि त होइन। किन भेटिएन?
ए यो सरकार पनि पैसामा बिको भन्न खोज्नु भएको?
यो सरकार पैसामा बिकेको हो, किनभने माथि गइसकेको सरकार, माथि गइसकेको फाइल अहिले किन केही पनि प्रमाण भेटिएन भन्छ। यसले चाह्यो भने अहिले यहाँ
त्यो फाइल माथि लाने चाहिँ पहिलाको सरकार थियो कि अहिलेको सरकार?
अहिलेको सरकारले लगेको हो यो फाइल। 100 दिनभित्रमा सब गर्छ, नगरेको होइन। पहिलाकोले पनि धेरैचोटि धायौँ हामी, पहिलाकोले नै गएर लिएर होइन गरेको गर्छौँ भनेर कति त्यस्ता बाचा गरे, कसम खाए होइन। तर अहिलेकोले पनि हामी आश धेरै गरेको थियौँ क्या, 100 दिनभित्र त होइन, यहाँ त 4 महिना कट्यो होइन, अब त गर्ला भन्दा भएन। अबको दिनमा एकदम गाह्रो भएको छ। अगाडि आएर मन्त्रालयको अगाडि आएर आत्मदाह नगरेसम्म यो सरकारले देख्दैन होइन।
तपाईँले अब मन्त्रालयको अगाडि गएर आत्मदाह गर्नुहुन्छ,
गर्ने दिन आयो, अब आयो गर्छु होइन।
तपाईँ त्यति कमजोर हुनुहुन्छ आत्मदाह गर्ने?
मलाई गर्ने अवस्थामा त्यही पुगिसक्यो, किनभने मेरो खाने घाँस बाँस कपास छैन। मैले यो सरकारबाट आश चाहिँ मारिसकेको छु र यसको क्रिया पनि गरेको छु भन्ने चाहिँ म यहीँबाट जनाउँछु होइन। अझै पनि म भनेको छु, भोलिको दिनमा त्यसको मैले चाहिँ के सोचेँ भने न्याय पाउनको लागि कि मर्नै पर्ने रहेछ होइन, न्याय पाउनको लागि मर्नु पर्ने छ।
मरेर चाहिँ कसरी न्याय पाउनुहुन्छ तपाईँले?
मैले नपाउला अरूले पाउला नि। म जस्तो पीडित कति हुनुहुन्छ, वास्तविक पीडित होलान्, यतिखेर पैसा निकालिदिउँला यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर बाहिर बसेर रमाउनेहरू होलान्, तर हामी वास्तविक पीडित हो। म रोगी मान्छे हो, मेरो टाउकोमा समस्या छ, म रोगी मान्छे हो, म सधैँ यहाँ आउन सक्दिनँ, म सधैँ यस्तो घाममा आएर बस्न सक्दिनँ। तर मलाई यस्तो लागिसकेको छ कि अब म सिधै आएर होइन संसद भवन अगाडि आएर हुन्छ कि कहाँ गएर समस्याग्रस्तको अगाडि गएर हुन्छ कि म आत्मदाह गर्छु होइन। यतिको याद राखो सरकारले, अब आत्मदाह गर्ने मेरो अन्तिम निर्णय भइसकेको छ।
तर तपाईँले आत्मदाह गर्ने भन्दै गर्दा त यो ट्रेन्डै हो क्या, जसले पनि आत्मदाह गर्छु आत्मदाह गर्छु मात्र भन्छ नि।
किनभने होइन, ट्रेनको कुरा छैन, बाध्यता हो भाइ, बाध्यता हो सर। किनभने मान्छे अहिले बाध्यतामा पुगिसक्यो। हामीसँग के छ, एउटा पसल थियो, भएको पैसा लगिदिइहाल्यो। अहिले म रोडमा छु, मेरो घरमा आएर हेर्न सक्नुहुन्छ म कस्तो अवस्थामा बसेको।
होइन, म अहिले कसरी बसेको छु, एउटा बस्ता बेरेर बसिरहेको छु म अहिले। त्यस्तो अवस्थामा पुऱ्याइसक्यो, आउला कि केही गर्न सक्छु कि भन्नु, आफ्नो उपचार गर्दा गर्दा पैसा सकिसक्यो होइन। पहिलाको सरकारमा म कति लडेँ, कति मरेँ, मेरो जिउमा चोटै चोट छ। पहिलाको सरकारले पनि नगरेको होइन। पुलिसले भिरकुटी मण्डपमा तेर्साएर लठी चार्ज गरेर कति हस्पिटल गएँ, कति धाएँ, कति खर्च गरेँ, एक रुपियाँ गरे दिए हेरेन होइन, त्यो हेरेन, केही छैन।
अनि तपाईँहरूलाई पहिलाको सरकार पनि खत्तम गए गुज्रेको लाग्ने, अहिले नयाँ सरकार आउँदा नि खत्तम गए गुज्रेको लाग्ने, तपाईँहरूलाई कुन व्यवस्था चाहिँ ठिक लाग्यो त? तपाईँलाई चाहिएको चाहिँ कुन व्यवस्था?
व्यवस्था भनेको पीडितको कुरा सुनोस्, हाम्रो लागि न्याय होस्, पीडित वास्तविक पीडित को होस्, हाम्रो बच्चा फिर्ता होस् होइन। हामीले उनीहरूको ढुकुटीमा मागेको छैन। हामीले जति उनीहरूले न्याय भेटाएन रे, राखेको के भन्छ कुनै प्रमाण छैन रे। भोलिको दिनमा हामी कोही यहाँ दुखी गरिबले कसैले खर्च केही गरोस् त, त्यसको सबै प्रमाण निकाल्छ भने ठुल्ठुलो मान्छेले चाहिँ भित्रभित्र खाइसक्यो, बिकिसक्यो नि त त्यो।
अनि सुन्नुहोस् न, तपाईँहरू जस्ता पीडितको कुरा सुन्नको लागि राज्यमा सत्तामा रहेका अहिले गृहमन्त्रीजी सुदन गुरुङ तपाईँ के अरे पीडितहरूसँग भेट्न रोडमै जानुभयो, उहाँहरूको समस्या बुझ्न जानुभयो, अनि सरकारले गरेन भन्नुहुन्छ, सास सुन्ने चाहिँ कसले?
खोइ त हाम्रो अगाडि आएको छैन। यत्रो दिन हामी होइन
तपाईँ सबैको अगाडि सुदन गुरुङ आउनै पर्ने हो।
आउनु पर्यो, गर्छु 100 दिनमा गर्छु भनेपछि त्यो दिन भनेको त्यो 100 दिन कहाँ गयो? 100 दिन होइन, यहाँ त कति 4 महिना कट्यो, 90 दिनमा 110 हुन्छ भने 120 दिन भयो होइन। ल आइज, सक्सेस भने आइज यहाँ अगाडि होइन, आएर न्याय गरेर देखाउ न।
अनि सुदन गुरुङ बाटो बाटोमा हिँडेर समस्या समाधान हुन्छ कि मन्त्री परिषद रहेर काम गर्दा हुन्छ?
सुदन गुरुङले पनि गर्ने केही पनि होइन, उसले अलिकति भाइरल हुनको लागि हस्पिटल गएर
ए तपाईँले भन्नु खोज्नुभएको सुदन गुरुङले स्टन्ट मात्रै गरेको
स्ट्यान्ड मात्रै गरे, किनभने त्यो एउटा मिडिया लिएर सबैको अगाडि देखिनको लागि एउटा मिडिया बोकेर मैले गरेँ भनेर देखाएको छ, तर यिनीहरूको भित्र कालो करतुत भनेको अर्कै छ के।
के छ बताइदिनुहोस्, ठ्याक्कै बताइदिनुहोस्।
यही बताउँछु भने दिन आओस्, म बताउँछु होइन, होइन यिनीहरूको कालो करतुत भनेको होइन होइन।
नै अहिले बताइदिनुहोस् प्रमाण सहित। दिन आइसक्यो, तपाईँ सडकमा आइसक्नुभयो, दिन आइसक्यो, कहिले आउने अब दिन?
म भोलिको दिनमा यिनीहरूले हेर्दै जानु होला जनतालाई कसरी रुवाउँछ र कसरी पछार्छ भनेर जनताले बुझेकै छैन क्या। हिजोको दिनमा मै घन्टीको समर्थक हो।
नै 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 तपाईँले कालो करतुत, यिनीहरूको कालो करतुत छ भन्दै गर्दाखेरि तपाईँसँग के प्रमाण छ?
प्रमाणको कुरा देखिरहनु भएको छ सबै जनताले, देख्नु भएको छैन? हेर्नु त, यत्रो सडकमा आएको थियो, गर्छु भनेकोमा जनताको लागि उठेको, हिजोको दिन रगत माथि खेलेर माथि पुगेको होइन त्यो मान्छे होइन।
तपाईँले भनिदिनुहोस् न।
खोइ रविले के भनेको थियो, बालेनले के भनेको थियो, सुदनले के भनेको थियो, पीडित हुन हामी माथि गएपछि पीडित कोही पनि छैन भनेर भनेको थियो कि थिएन होइन? अहिले बोल्दै गर्दा
अहिलेको सरकारमा रहेका सभापतिज्यूले त, प्रधानमन्त्रीज्यूले त काठमाडौँ त घुम्नका लागि मात्र आउनुहोस्, आन्दोलन गर्न आउन पर्दैन भन्नुभएको थियो नि।
आन्दोलन गर्नको लागि आउनु पर्दैन होइन। हामीले दुःख गरेर, मेरो अहिले टमाटर खेती छ है, टमाटर खेती छ, टमाटरको बारेमा कुरा उठाउनु पर्यो भने हामीलाई त्यहाँ फोनमा 10 रुपियाँ दिन्छ, 14 रुपियाँ दिन्छ, यहाँ लिएर अहिले किन्नु पर्दा कति 60-70 रुपियाँ किन्नु हुन्छ होला होइन तपाईँहरूले। त्यस्तो छ भनेपछि यिनीहरूले गरेर दिन्छ अहिले हामीलाई जनतालाई।
तर तपाईँले टमाटर किसान खेतीको पीडित भन्दै गर्दाखेरि अस्ति यहाँ माइतीघरमा आएर टमाटर फाल्नेहरूलाई त एमाले, काङ्ग्रेस, माओवादीका झोले हुन्, यिनीहरू किसान होइनन् भनेर भने नि।
वास्तविक कुन कुन झोले चाहिँ त्यसलाई समातेर अगाडि लगेर देखाउनु पर्यो नि त होइन। झोले को रहेछ त्यसलाई चाहिँ च्याप्प समाउने, पछाडिबाट मिडियामा झोले भन्न कसैले हुँदैन के, अगाडि गर।
तर मिडियाले होइन, तपाईँले सामाजिक सञ्जालमा हामीले भिडियो पोस्ट गर्दै गर्दा कमेन्टमा तपाईँहरूलाई नाना थरी गाली आउँछन्, तपाईँहरूको सात पुस्तालाई पुग्ने गरी गाली आउँछन् नि।
मैले बुझेँ, गाली किन गर्ने? म पनि हिजोको दिनमा घन्टीको समर्थक हो, मैले पनि घन्टीलाई भोट हालेको हो। खोइ अगाडि आइज न, बोलेको कुरा पुरा गर होइन। हामीले जिताएको होइन त्यहाँ माथि लगेर त्यत्रो त्यो कतिजना युवा मरे, कतिजनाको काख रित्तो भयो, कति कस्तो कस्तो भयो होइन। त्यत्रो गल्तीलाई माथि पुऱ्याएको होइन।
तपाईँले घन्टीलाई चाहिँ भोट किन हाल्नु भएको?
किन हाल्नु? आशा थियो नि, हामी जस्तो युवा थियो नि, ओहो गर्ला नि त यसले, पुरानोले गरेनन्, अहिले त गर्ला नि यसले, कोही आयो नयाँ सरकार आयो यसले गर्छ होला भनेर हामीले माथि पुऱ्यायौँ। हामी रुयौँ करायौँ होइन, पहिलाको सरकारमा कति कति रुयौँ होइन, हाम्रो कुरा सुन्ला भन्यौँ, तर सुनेन नि। हामी त रुँदा रुँदा आँसु सकिसक्यो सर होइन। अहिलेको लागि हामीलाई गर्ला हो है भन्ने हामी पनि, मैले त हालेँ हालेँ, मेरो बाउ आमा दिदी बहिनी दाजुभाइ सबैलाई जाऊ है यस्तै भने के होइन। तर
तपाईँहरूको साना लगानी कर्ताहरूको त पैसा फिर्ता गर्दैछौँ भनेर सरकारमा रहेका मन्त्रीहरूले भन्दैछन् नि।
होइन होइन, यो सानो ठुलो भन्ने कुरै हुँदैन होइन, सानो ठुलो होइन, दिएपछि सबैको दियोस्, हामी ठुलो पनि पीडित सानो पनि पीडित हो कि भन्नु? मेरो औकात के छ, तपाईँको औकात के छ, त्यो मिल्छ भन्नु त। तपाईँको 1 लाख तपाईँलाई ठुलो होला, मैले 10,000 मलाई ठुलो होला नि त होइन। त्यो आफू अनुसार हो कि पीडा भनेको सबैलाई बराबरी हुन्छ। त्यही भएर ठुलोको पनि पाउनु पर्यो, सानोको पनि पाउनु पर्यो, जति जति दिन्छ पाउनु पर्यो। तर हाम्रो त समस्या के छ भने समस्याग्रस्तमा लगेको फाइल बन्द गरिदियो। बन्द किन गरिदियो त? त्यसको केही पनि भेटेन रे। यसले चाह्यो भने भेट्दैन। अब एक दिन यस्तै दिन आओस्, अगाडि संसद भवनमा गएर आगो लगाएर मर्ने चाहिँ म बाचा गर्छु। किनभने मैले गर्दाखेरि मेरो अरूले के अरे पीडितहरू यो आमा बाउहरूले न्याय पाओस् न, होइन? मलाई चाहिँ अति भएको छ। यो भाइरल बनाउनु पनि होइन, अहिलेको चलिरहेको हाइट पनि होइन, होइन? दुनियाँले त्यो नमरिकन देखेन क्या यहाँ।